श्रम संस्कृति पार्क जाने मूल बाटो यति बेला धमाधम ढलाइ भइराखेको छ। बिहानैदेखि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
अहिलेको काम चाहिँ विशेष गरेर सम्पूर्ण धेरै टिमहरू छौँ यहाँनिर।
हजुर,
हामी के अरे भूपू सैनिकहरूको श्रमदान टिम पनि छौँ होइन, अनि क्युआरटी हाम्रो क्विक रियाक्सन टिम पनि हो, सरहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हो हो,
र हामीले एउटा श्रमदानै आह्वान गरेको थियौँ आजको लागि, विशेष आजको लागि र हिजोको लागि।
हजुर। ए
र गर्दाखेरि हामी सबै टिम छौँ, यो नगरकै टिम छौँ हजुर हामी।
भनेपछि प्रत्यक्ष रूपमा चाहिँ क्युआरटी टिमलाई पनि हामी यहाँ देख्दैछौँ। क्युआरटी टिमले चिसो ग्रहण आइसक्यो।
दिवाली पनि नजिकै आइसक्यो, त्यसैले गर्दा होइन हामी लगभग अहिले 8 जना।
कतिजना आउनु भएको छ आज? क्युआरटी टिमको 8 जना आउनु भएको छ।
हजुर, त्यसमा 2 जना।
यति बेला रड देख्न सक्नुहुन्छ, निकै मजबुत वाला रड छ र यो 6 इन्च छ, 4 इन्च छ है, 4। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ श्रम संस्कृति पार्कको यो मूल गेट, जहाँ चाहिँ बाटो केही असहज थियो, अप्ठ्यारो थियो। त्यो असहज भएको त्यो बाटोलाई चाहिँ नि सहज बनाउनका निमित्त चाहिँ यति बेला धमाधम श्रमदान मार्फत चाहिँ यहाँ भइराखेको हामी देख्दैछौँ है साथीहरू। जस्तो माथि गेट छ, यहाँदेखि हामी सिधै गोर्खा चौतारी आरा धरानतर्फ जान्छौँ। त्यो बाटो निकै नै अप्ठ्यारो अवस्थामा थियो। यति बेला हामी भुपु लाउरेहरूलाई देख्दैछौँ। भुपु सिङ्गापुर, भुपु ब्रिटिस, भुपु इन्डियन लगायत अन्य श्रमदाताहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। दर्शक महानुभाव, बिहानैदेखि यहाँ चाहिँ बाटो ढलाइ हुँदैछ भन्ने कुरा जानकारी भएपछि यति बेला हामी आइपुगेका छौँ। ल, ओहो, बिहानैदेखि हो, बिहानैदेखि हजुर।
एकदम एकदम। हजुर हजुर।
ओहो, कति बजेदेखि हो यो खास?
यो 6:30 मोटामोटी, तर म चाहिँ 8 बजी आइपुगेको थिएँ।
8 बजे आउनु भएको थियो है।
हजुर, 8 बजी आइपुगेको थिएँ।
ओहो, भनेपछि यो गर्नै पर्ने काम चाहिँ तपाईँहरूले यति बेला यहाँ काम गरिराख्नु भएको
ल, यो गर्नै पर्ने हो। अब हामीलाई गर्नै पर्ने भन्दा पनि हामी करिब करिब 1 बजेभन्दा अगाडि हामीलाई सिधाउँछौँ।
हो। 1 बजेभन्दा यता।
1 बजे अगाडि, 1 बजीभन्दा अगाडि नै हामी सिध्याउने कोसिस गर्छौँ। यो सकेपर हामी 12 बजी सिध्याउँछौँ, नभए 1 बजीभन्दा अगाडि हामी सिध्याउँछौँ।
ए ओहो, अब खाना खानु भएको छैन होला।
खाना त अब के र, अब त्यो हामी आर्मीमा हुँदाखेरि 2 दिन 3 दिन खाइँदैन थियो। अब यति बेला अब एकछिनको लागि किन हामी 8 बजी आएको, 2 बजे छुट्टी हुन्छ, अथवा त्योभन्दा ढिलो भयो 2 बजी होला हामी खाना खान्छौँ। त्यो
तपाईँहरू त आफै पनि आर्मी ब्याकग्राउन्डको मान्छे होइन? ओहो, आइगयो यहाँ चिसो त आइगयो आइगयो।
आइयो भन्दा भन्दा किन हो?
ल ल साथीहरू, यति बेला दाजुको नाम मुगाधन तामाङ दाजु हुनुहुन्छ।
म मुगाधन तामाङ।
यति बेला अगुवा श्रमदाता हुनुहुन्छ उहाँ। र यति बेला हामी मामा नमस्कार। ओहो, मामासँग थोरै दुई शब्द मात्रै।
हजुर, thank you.
के छ आज यो मामा, यो चाहिँ श्रमदानबाटै यो बाटोलाई निर्माण गर्ने काम गरिँदैछ कि अथवा यहाँ थप अरू मान्छे पनि छन्, के छ, कसरी निर्माण गरिराख्नु भएको छ?
यो अहिलेको काम चाहिँ विशेष गरेर सम्पूर्ण धेरै टिमहरू छौँ यहाँनिर।
हजुर,
हामी के अरे भूपू सैनिकहरूको श्रमदान टिम पनि छौँ होइन, अनि क्युआरटी हाम्रो क्विक रियाक्सन टिम पनि हो, सरहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हो हो,
र हामीले एउटा श्रमदानै आह्वान गरेको थियौँ आजको लागि, विशेष आजको लागि र हिजोको लागि।
हजुर। ए
र गर्दाखेरि हामी सबै टिम छौँ, यो नगरकै टिम छौँ हजुर हामी।
भनेपछि यो आज मात्रै होइन, हिजो पनि श्रमदान यहाँ भयो, यहाँ सोलिङ गर्ने, रड बुन्ने काम।
हिजो पनि भयो हजुर, हिजो पनि भयो, सोलिङ लगाउने, रड बुन्ने अनि माथिको पनि काम पनि भयो। यो 2 दिन चाहिँ हामीले एकदम अलिक अर्जेन्टली हामीले एउटा आह्वान गरेको थियौँ।
हजुर
र आज चाहिँ अलिक केही धेरै हुनुहुन्छ, क्युआरटी टिम हुनुहुन्छ, विशेष उहाँहरूको त स्किलको काम गर्नुपर्ने भएकोले त्यो मेसिनहरूको उहाँहरू हुनुहुन्छ।
हजुर,
यता चाहिँ हामी प्रायः जसो सबै भूपू सैनिकको टिमहरू छौँ हजुर।
भूपू सैनिकको यो कति बेला सकिएला यो?
यो हामीले बिहान 7 बजीदेखि सुरु गरेको हो, अब हामी लगभग 12 बजी सक्छौँ, 12-1 बजी त सक्छौँ हजुर।
हजुर, 12 बजे सक्छ। अहिले चाहिँ यहाँ पर्यटकहरू आगमन जान आउनलाई चाहिँ यहाँ बन्द रोक गरिएको छ।
यो त अस्ति नै हामीले 3 दिन भयो यहाँ टिम यो बन्द गरेको छौँ बाटो, अर्को अल्टरनेटिभ बाटो पछाडिबाट निकालेको छौँ हजुर।
ए अर्को बाटो छ यहाँ,
यो बाटो खोलेको छौँ। यो त किनभने अब केही दिन त बन्दै गर्नु पऱ्यो फेरि यो, त्यसले गर्दाखेरि हामीले अर्को अल्टरनेटिभ बाटो निकालेको छौँ उहाँहरूको लागि।
पऱ्यो पऱ्यो। ओहो, भनेपछि यो बाटो रहेछ।
यो बाटो टिकट त्यहीँ काट्नुपर्छ तल इनिसियली त्यो मेन ठाउँमा।
ए हजुर,
त्यो मेन ठाउँमा चाहिँ टिकट चाहिँ सिस्टम के छ भने, जस्तो गोर्खा चौतारीको यो एरिया हेर्नु मन पऱ्यो भने चाहिँ अब त्यही मलाई त्यहाँको पनि टिकट दिनुहोस् भन्नु पऱ्यो।
तलै भन्नु पर्यो।
तलै भन्नु पर्यो।
यो जानकारी पनि अहिले हामीले गराउनु पर्ने अवस्था नै आयो पर्यटकहरूलाई भइसकेको छ।
जानकारी भइसकेको छ उहाँहरूलाई, गरिसकेको छ उहाँहरूले अस्ति।
तर अहिले भर्खरै मात्र यहाँ आउनु भएको थियो, माथि पनि केही छ भने छ भनेको बन्द रहेछ नि त भनेर भनिराख्नु भएको थियो।
उहाँहरूले चाहिँ फेरि उतै जानुपर्ने हुन्छ। त्यो मेन छ नि हाम्रो एसडिबीको अगाडिको काउन्टर, त्यहाँनिर चाहिँ उहाँले जानुभयो भने चाहिँ तपाईँहरूलाई उहाँले सोध्नुहुन्छ गोर्खा चौतारी अथवा के अरे हाम्रो आरा धरान जानुहुन्छ भन्यो भने चाहिँ त्यहाँको पनि टिकट दिनुहुन्छ।
हजुर,
जान्न त्यता भन्नुभयो भने चाहिँ त्यतै घुमेर जानुहुन्छ।
गोर्खा चौतारीको अब अन्तिम कहिले हुँदैछ यो उद्घाटन, नगरलाई हस्तान्तरण?
यसको उद्घाटन त हामीले कार्तिक 21 गते 7 नोभेम्बरमा यसको डिक्लेयर गरिसकेका छौँ।
हजुर हजुर, अन्तिम काम यही हो भन्न सकिन्छ अब?
त्यही दिन हुन्छ हजुर हाम्रो। अब यो मेजर काम चाहिँ यो अन्तिम हो।
हजुर,
अब त्यो सानोतिनो सिँगारपटारको कामहरू चाहिँ माथि छ हाम्रो
अस्ति हाम्रो माथिबाट केही हदसम्म लेदो झरेको थियो त्यहाँ थोरै, त्यो रिमुभ भइसक्यो,
त्यो पनि हामीले त्यो भर्सक सबै क्लियर गर्ने आजसम्म सक्ने प्लान हो, तर मेबी यो तिहारको पछाडि अलिअलि रहन्छ होला, त्यो चाहिँ श्रमदानबाट हामी गर्छौँ।
श्रमदानबाट गर्नुहुन्छ है। ओहो, ल यो अहिले चाहिँ कसरी गरिरहनु भएको छ? यो बजेट मार्फत गरिरहनु भएको छ कि अथवा यो डोनेसन?
यो चाहिँ कस्तो बजेट चाहिँ कस्तो छ भने यसको यो ढुङ्गा, गिटी र बालुवा चाहिँ हामीलाई नगरपालिकाले उपलब्ध गराइदिनु भएको छ। अनि त्यो डोजर पनि हामीलाई उहाँहरूले उपलब्ध गराइदिनु भयो र अरू रेस्ट अफ the खर्च चाहिँ फेरि गोर्खा चौतारी टिमले गर्दैछ।
ए, यहाँसम्म मात्रै हो?
यहाँसम्म मात्रै खासमा अब उतातिर त फेरि पछि अब अलिकति यसको मिलाउनु पर्ने कुराहरू पनि होला।
हजुर,
अनि अहिले अब यो छोटो समयमा हामीले यो गर्नु पनि सक्यौँ भने यहाँसम्म चाहिँ यो अर्जेन्टली हामीले गर्ने यो उद्घाटनको लागि पनि हो हाम्रो होइन, त्यहाँ अब गोर्खा चौतारीको उद्घाटनको लागि पनि यहाँसम्म हामीले गर्नुपर्ने भयो। र अलिकति अप्ठ्यारो पनि यो बाटो थियो, सबैले महसुस गरेको।
एकदमै एकदमै हो।
अब आउने बित्तिकै यहाँ हेर्दा चाहिँ नराम्रो पनि देखियो, यो चाहिँ के होला, त्यतै पर पनि राम्रो यता पनि राम्रो, यहाँ बिचमा चाहिँ यस्तो के होला भन्ने भइरहेको थियो।
हजुर
अनि यो चाहिँ हामीले अस्ति नै हामीले मेयर साहबसँग बसेर यो मिटिङमा नै यो हामी गर्छौँ भनेको थियौँ।
हजुर,
अब यो बिचको भाग चाहिँ अब यसो मैले सुन्दाखेरि अब यताको अलिकति यो हामीले अहिले नै गर्ने अवस्था पनि नभएको मैले बुझेँ।
हो
अब यता पार्टीको कुराहरू पनिदेखि लिएर अब अरू यहाँ फेरि यो लेभलिङको कुराहरू पनि छ टेक्निकली होइन, कुन लेभलसम्म गर्ने होइन, कहाँनिर कार पार्क राख्ने, यो कुरा अलिकति बृहत छलफल गर्नुपर्छ यो चाहिँ।
हो हो, Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग क्याप्टेन पूर्ण लिम्बू आदरणीय व्यक्तित्वसँग यति बेला हामीसँग हुनुहुन्थ्यो भने उहाँसँग थोरै कुराकानी गऱ्यौँ दर्शक महानुभाव।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
र अहिले चाहिँ यहाँ यो बाटोको काम ढलाई कसरी भइरहेको छ भन्ने विषयमा तपाईँहरूले थप जानकारी उहाँले गराइसक्नु भएको छ भने यति बेला मैले प्रत्यक्ष रूपमा चाहिँ क्युआरटी टिमलाई पनि हामी यहाँ देख्दैछौँ। क्युआरटी टिमले चिसो ग्रहण गर्ने काम गरिराख्नु भएको छ होइन। आज त बेलचा खान पाइँदैन होला नि?
पाइँदैन हजुरमा, आज बेलचा खानु पाइँदैन।
पाइँदैन है, पाइँदैन है।
हजुर
मिडियाकर्मीले बेल्चा हान्ने मान्छे
अस्ति त एक बेलचा दिनुभएछ नि तपाईँले।
हजुर, मजाले हाम्रो कैलाश सरलाई बेलचामा अन्जनमा हानिहालेछ।
है,
अनि पछुतो एउटा पनि छैन भनेर चाहिँ नि जनताहरू भनिरहेको अवस्था छ।
हजुर,
दर्शकहरू एकदम खुसी पो थियो भन्ने खालको भइरहेछ। के भन्न चाहनुहुन्छ, कसरी चिरफार गर्नुहुन्छ यो कुरालाई? तपाईँलाई आरोप छ नि,
आरोप छैन हजुर त्यसमा। हामी अब जसको बेलामा होस हुँदैन भने जस्तै क्युआरटी पार्टी पऱ्यो कि त्यसले गर्दा त्यसमा कोही माइन्ड हुँदैन त्यसमा।
होस् हुँदैन भनेको त्यही हो। बाहिर्नु हुँदैन।
मान्नु हुँदैन होइन?
हजुर, जसको बेलामा होस हुँदैन भने त्यस्तै क्युआरटीमा बस।
ए यता
हजुर सर।
ल के छ बिहानै आज तपाईँहरूको क्युआरटी थोरै देख्दैछौँ हामी।
बिहानै हाम्रो एकदम 6:30 बजीदेखि टाइम चाहिँ थियो, तर हामी लगभग 7 बजीदेखि चाहिँ यहाँ काम सुरु गऱ्यौँ।
हजुर हजुर हजुर,
आज क्विक रिस्पोन्स टिम पार्टी चाहिँ अलिक कमी मात्रामै छौँ हामीहरू, किनभने अब दीपावली पनि नजिकै आइसक्यो, त्यसैले गर्दा होइन हामी लगभग अहिले 8जना, हजुर त्यसमा 2जना जेनजी भाइहरू हुनुहुन्छ।
हो आइसक्यो। कतिजना आउनु भएको छ आज? क्युआरटी टिमको 8 जना आउनु भएको छ। ए
हाम्रो संयोजक देखिएन नि।
हजुर ए संयोजक आउनु भएको छ, हजुर आउनु भएको छ।
संयोजक आउनु भएको छ, ज्ञानु चामलिङ आउनु भएको छ।
यहाँ अहिले पानी ब्रेक गर्नुभएको होला।
ए
उहाँले त 22वटा यो मसला बोक्ने आरी लिएर आउनु भएको छ, अनि 2जना श्रमदाताहरू पनि लिएर आउनु भएको छ।
ए हे ए ल गजब, हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ भारतीय भूपू शरण कुमार राई हो, धरान 11बाट म चाहिँ।
धरान। हजुरको शुभ नाम?
मेरो तिलक गुरुङ, भारतीय सेनाको हल्दार तिलक गुरुङ, धरान 10, उत्तरी लाइन।
हस्, धेरै धेरै धन्यवाद। यति बेला क्युआरटी टिम हुनुहुन्छ हामीसँग, उहाँहरूसँग पनि थोरै कुराकानी यति बेला गऱ्यौँ। र साँच्चै यो बाटो अघि उहाँ मामाले भन्नुभयो जस्तो, क्याप्टेन पूर्ण मामाले भन्नुभयो जस्तो यो बाटो एकदमै अप्ठ्यारो बाटो थियो। यहाँनिर सानसाना नानीहरू, त्यसै गरी वृद्ध बुवा आमाहरू हिँड्नलाई अनि त्यसै गरी अपङ्ग फरक क्षमता भएका उहाँहरूलाई हिँड्न निकै नै अप्ठ्यारो थियो, गाह्रो थियो। त्यस्तो ठाउँ यति बेला उहाँहरूले चाहिँ नि आजको दिन कम्प्लिटली उहाँहरूको लागि सहज बनाउने काम यति बेला गरिराख्नु भएको छ। बिहानैदेखि यो काम गरिराख्नु भएको छ। यति बेला रड देख्न सक्नुहुन्छ, निकै मजबुतवाला रड छ र यो रडमा जम्मा जम्मी 6 इन्ची जति रड ढलाइ हुने काम यति बेला यहाँ भइराखेको यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि हामी विशेष गरी यहाँ भारतीय भूपो, ब्रिटिस भूपो, सिङ्गापुर भूपो लगायतको टिमलाई यति बेला स्पेसली हामी यहाँ देख्दैछौँ। ल, र दुई दुईवटा मेसिन यति बेला यहाँ सुचारू भइराखेको छ। दुई दुईवटा मेसिन छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। लोड गर्ने काम भइराखेको छ। दुई दुईवटा मेसिनबाट मसला बनाउने काम धमाधम भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ल साथीहरू, यति बेला लाइन लाग्दै हुनुहुन्छ उहाँहरू। कसैले यो ट्रलीबाट, कसैले यहाँ ट्रलीबाट ल्याउने काम गरिराख्नु भएको छ भनेदेखि बाँकी श्रमदाताहरू लाइन लागेर चाहिँ नि यति बेला तगारीमा मसला ल्याउने काम हुँदैछ। अलिकति अगाडि म देखाउन चाहन्छु म तपाईँहरूलाई। ल, जम्मा यो कति इन्च छ? यो 6 इन्च छ, 4 इन्च छ है, 4 इन्च, 4
कुनै ठाउँ त 6 इन्ची नै छ,
रडदेखि 4 इन्च हो।
रडदेखि 4 इन्ची हो, मुनिसँग गर्दा 6-7।
आमा, ल हेर्नुहोस् है दर्शक महानुभाव। ल दिपक सर बल्ल यार, हाम्रो दिपक सर चाहिँ भाग्नुहुन्छ क्या, किनभने उहाँ खास खासै मिडियामा बोल्न चाहनुहुन्न हाम्रो दिपक सर। र 10 बजिसकेको छ, 2 घन्टा 3 घन्टामा उहाँहरूले यो कामलाई चाहिँ सक्ने लक्ष्य लिनुभएको छ भने अहिले भने चाहिँ यहाँ यसरी तगारीमा मसला बोक्ने काम भइराखेको छ, लाइन लागेर चाहिँ नै। र यो बाटोमा हिँड्नको लागि अब भने चाहिँ पर्यटकहरूलाई निकै सहज हुने भएको छ, निकै सहज हुने भएको छ। एकदमै खुसीको खबर छ। नत्र भने विगतमा यो ठाउँ हिँड्नको लागि, यहाँदेखि आवत जावत गर्नको लागि निकै नै अप्ठ्यारो गाह्रो अवस्था थियो। त्यो गाह्रो अवस्थालाई अब भने चाहिँ भोलिदेखि मलाई लाग्छ कम्प्लिटली सजिलो हुने भएको छ, सहज हुने भएको छ। र विशेष गरी यहाँ अघि पनि मैले भने सबै लाउरे परिवारका लाउरे उहाँहरूलाई यति बेला हामी देख्दैछौँ भने धरान आफैमा पनि लाउरेको सहर हो, धरान आफैमा पनि लाउरेले बनाएको सहर हो। त्यसो भएको हुनाले गर्दाखेरि पछिल्लो समय नगर प्रमुख मेयर हर्क साम्पाङले लाउरेहरूलाई हामीले धरानको निमित्त चाहिँ जोड्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई विभिन्न धरानका विकासहरूको क्षेत्रमा उहाँहरूलाई जोडिराख्नु भएको छ। त्यसको एउटा ज्वलन्त उदाहरण अहिले फिलहाल हेर्ने हो भने यो संरचनालाई पनि हामी देख्न सक्छौँ। लाउरेहरूको धरान विकास हुनमा अत्यन्तै ठुलो योगदान रहेको छ। लाउरे यदि धरानमा नहुने भएदेखि, लाउरेले सहयोग नगर्ने यदि भएको भएदेखि सायद धरान आजको दिनमा यति सुन्दर, यति विकास अवश्य पनि हुँदैन थियो। जति पनि यहाँ संरचनाहरू बनेका छन्, श्रम संस्कृति पार्कको संरचनाहरू बनेका छन्, सम्पूर्ण संरचनाहरूमा चाहिँ लाउरे परिवार र लाउरे दाजुभाइहरूको ठुलो योगदान छ। ओहो, अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ उहाँहरूकै सहभागितामा यति बेला यो बिग्रिएको बाटो ढलाई गर्ने काम यति बेला धमाधम भइराखेको छ। यहाँ यो हिसाबले हेर्ने हो भने सोचेभन्दा छिटो यो बाटो आज थोरै समयमा नै बन्ने कुरा हामी बुझ्न सक्छौँ। युद्ध स्तरमा दुईवटा मेसिन यति बेला चलिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू, यति बेला दुई दुईवटा मेसिनबाट चाहिँ मसला बनाउने काम भइराखेको छ भने तगरीबाट पनि ल्याउने काम भइराखेको छ। यो टली के भन्छ यसलाई, टलीबाट पनि ल्याउने काम भइरहेको छ। ज्ञानु चामलिङ दाइलाई यति बेला हामी यहाँ देख्दैछौँ, क्युआरटी टिमका संयोजक पनि हुनुहुन्छ उहाँ। साथीहरू, श्रम संस्कृति पार्क जाने मूल बाटो यति बेला धमाधम ढलाई भइराखेको छ बिहानैदेखि, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
र विशेष गरेर अहिले भने चाहिँ वैकल्पिक बाटो यहाँदेखि बनाउने काम भएको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ वैकल्पिक बाटो। यहाँबाट चाहिँ हामी आराधरान, त्यसै गरी गोर्खा चौतारी लगायतका स्थानहरू जान सक्छौँ, पदमार्ग जान सक्छौँ। अहिले चाहिँ सिधै हामी आराधरान जानको निमित्त चाहिँ एसडिएस एसएनएस चौतारीको टिकट काउन्टरबाट चाहिँ टिकट काटेर जानुपर्ने अवस्था रहेको छ। अहिले यो बाटो निर्माण हुँदै गरेको कारणले गर्दाखेरि यति बेला यो वैकल्पिक बाटोलाई चाहिँ यहाँ निर्माण गरिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने तपाईँहरू नभुलिनु होला, एसएनएस चौतारीमा नै टिकट काटेर तपाईँहरू आराधन क्षेत्र गएर चाहिँ घुमेर आनन्द लिन सक्नुहुनेछ है त। अहिले भने म दिपेश याम्पू बिदा हुन चाहन्छु। धमाधम यो श्रम संस्कृति पार्क जाने बाटो धमाधम ढलाइ भइरहेको दृश्य देखाइसके, फेरि पनि तपाईँहरूको माझमा आउने नै छु। अहिलेको लागि जय होस्, जय धरान।